यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। मङ्सिर 7 तस्करहरूको पत्ता साफ। किनभने म बौलाएको छु, मेरो दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ, फसिन्छ नि त। यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि। छाला खेल्छु, छाला माया झ्याक्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ। छाला जनताले दुःख पाए भन्ने हामीलाई पढाइयो, हामीले त्यही अनुसार यिनीहरूको शिक्षा लिएर राज संस्था हटाउने काम गऱ्यौँ र राज संस्था हटिसकेपछि हामी मालिक, जनता मालिक हुने, जनता जनार्दन हुने भनेर चाहिँ भनियो। आज जनतालाई तस्करहरूको, भ्रष्ट नेताहरूको गुलाम बनाइयो, नोकर बनाइयो, बदुवा मजदुर बनाइयो। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो। यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। लागि भन्दाखेरि मङ्सिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। कम्युनिस्ट बिग्रियो भने केपी ओली हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावली र विष्णु रिमाललाई। किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको क्याम्बोडिया हो। यसमा पनि 80% लगानी एमालेको छ, केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो?